दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। नाबालिग गायिकामाथि बलात्कार अभियोग लागेका अभिनेता पल शाहलाई थुनामै राखेर अनुसन्धान गर्न जिल्ला अदालत पूर्वी नवलपरासीले आदेश दिएको छ। मुद्दा किनारा लगाउने समयसम्मका लागि थुनामै राखेर अनुसन्धान जारी राख्न अदालतले बुधबार आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई तनहुँमै थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। शाहलाई बुधबार बेलुकी तनहुँतर्फ पठाइएको छ। शाहलाई वैशाख 7 मा पूर्वी नवलपरासी स्थित अदालतमा हाजिर हुन पनि भनिएको छ। यसअघि गत चैत 10 मा जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले पनि शाहलाई थुनामा राख्न आदेश दिएको थियो। शाहमाथि तनहुँ र पूर्वी नवलपरासीमा मुद्दा परेको थियो। शाह विरुद्ध अधिकतम 14 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र अदालतमा दर्ता भएको थियो। नाबालिग गायिकाको परिवारले फागुन 11 गते उजुरी दिएपछि बेपत्ता भएका शाह 15 गते तनहुँ प्रहरीमा आत्मसमर्पण गर्न पुगेका थिए। पीडित परिवारले नवलपुर प्रहरीमा पनि 15 गते जाहेरी दिएका थिए। कलाकार पल शाहको तर्फबाट 9 जना वकिलले बहस गरेका थिए भने पीडित किशोरीको तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका थिए। सरकारी वकिल कमल पन्थी, डाल बहादुर नेपाली र बुद्ध बहादुर थापाले पीडित किशोरीको तर्फबाट बहस गरेका हुन्। उनीहरूले किशोरीको माग बमोजिम 12 देखि 14 वर्षसम्म कैद सजाय हुनुपर्ने पनि माग गरेका छन्। पीडित किशोरीको तर्फबाट कोही पनि वकिल उपस्थित नभएका कारण 3 जना सरकारी वकिलले बहस गरेको बताइएको छ। पल शाहले अदालतमा दिएको बयानमा घटना भएको भनिएको दिन राति 12 बजेतिर पीडितलाई म्यासेज गरेर साथीहरूसँग खाएर बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेनन्, न्यायाधीश ढुङ्गानाले लेखेको आदेश पर्चामा लेखिएको थियो। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेका तथ्यसँग भिड्न आएको देखिएको थियो। 18 वैशाखमा तनहुँको दुलेगैंडा स्थित प्रदीप थापाको घरमा बेग्ला बेग्लै कोठामा सुतेको अवस्थामा राति 12 बजेतिर नाबालिकाको कोठामा आएर जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध पीडितका बुवाले 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएका थिए। अदालतमा दिएको बयानमा पनि पीडित नाबालिकाले पनि मध्यराति आएर शाहले विवाह गर्ने झुटो आशामा हुँदैन भन्दा भन्दै जबरजस्ती गरेको भनेकी थिइन्। तर यता उच्च अदालत पोखराले नाबालिकालाई बलात्कारको अभियोगमा मुद्दा चलाएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम शाहले साधारण तारिकमै रिहा हुन पाउनुपर्ने माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराले थुनचेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका थिए। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनवाईका लागि पेशी तोकिनेछ। उक्त सुनवाईमा सरकारी वकिलले प्रतिरक्षा गर्नेछन् भने शाहका कानुन व्यवसायीले थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै बहस गर्नेछन्। तत्काल प्राप्त प्रमाणबाट शाहले जबरजस्ती करणी गरेको देखिएको भन्दै तनहुँ जिल्ला अदालतले गत चैत 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतको उक्त आदेश विरुद्ध शाहको तर्फबाट उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए।